यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाम्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चित जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुवासको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार।
देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। जगज्जननी भगवती स्वस्थानी माताको अनुकम्पा र आज हामी छैटौँ अध्याय सकेर सातौँ दिनमा प्रवेश गरिसकेका छौँ र सातौँ दिनको कथा श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा हामफाली प्राण छोडेको देख्न साथ देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा र त्यहाँ रहेका सबैले लौननी लौननी कस्तो अनर्थ भयो भने हाहाकार गर्न लागे। त्यही मौकामा अकस्मात कुहिरी मण्डल धुलोडी आकाश ढपक्कै ढाकेर जताततै घनघोर अन्धकार भयो। हावा पनि पूर्वको पश्चिमतिर अनि पश्चिमको पूर्वतिर हानिन लाग्यो। बिना बादल मेघ चड्के जस्तो चड्कन लाग्यो। सबै देवताका आँखामा धुलो परी आँखा मिच्दै भूमिमा जथाभावी घोप्टिन लागे। कतिलाई उडाई बेपत्ता पार्यो, कति डाको छोडेर रुन लागे, कति आफ्ना जीवको संहार गर्न लागे। त्यसरी अकस्मात अचम्मको उत्पात भएर त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्ता गरी त्यसै आत्तिनु हुँदैन, धैर्य गर्नुहोस्, डराउनु पर्दैन भनी सबैलाई सम्झाइ बुझाइ आकुल व्याकुल भई आफ्ना गुरु बृहस्पति ऋषिका छेउमा गई, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो भनी दक्ष प्रजापति आत्तिन लागे। त्यही बेला नारद ऋषिले सतीदेवीको त्यस्तो हाल देखेर वायुवेगले तुरन्त गई कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, के गर्ने, अनर्थ भयो। सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण छोड्नुभयो। के करुणामय पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई नाना तरहका निन्दा र हेला गरी गाली गरे, त्यो कहाँको देवता हो, त्यो बौला पो हो, त्यसलाई नडाकी मलाई के होला भनी निन्दा गर्दा सतीदेवीले सुनि सहन नसके एकदम रिसाएर लातीले भुइँमा हानेर कसैको पनि मुख नहेरी झटपट यज्ञ प्रदक्षिणा गरी तपाईँको नाम लिँदै यज्ञकुण्डमा हामफाली प्राण त्याग गर्नुभयो। हे प्रभु, तपाईँका डरले अग्निले शरीर डढाउन सकेको छैन। सतीदेवी प्राण छोडी सुते झैँ गरी यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। यस्तो नारद मुनिले भनेको सुनि श्री महादेव तुरन्त शोकाकुल भई आज्ञा गर्नुभयो, हे मुनि, के यो कुरा साँच्चै हो? के मेरी सतीदेवी साँच्चै यस लोकमा छैनन्? नारद बिन्ती गर्दछन्, हे ईश्वर, तपाईँका अगाडि म कहिले झुटो बोल्दथेँ? ध्यान दृष्टिले हेर्नुहोस्। यस्तो सुन्नासाथ श्री महादेवले एकदम रिसाएर तिनै आँखाबाट आगोको मुस्लो निकाली कटकट दारा केटी रिसले मसक्क मुठी पारी नारदकै अगाडि भन्नुभयो, नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यो पापिष्ट घमण्डी दक्ष प्रजापतिको म निर्मल गरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोकमा गए। तापछि श्री महादेवले सतीदेवीलाई झलझले सम्झी दक्षमाथि अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शिरबाट एक जटा निकाली पृथ्वीमा पछार्नुभयो। त्यहाँबाट मेघ गर्जे झैँ ठुलो शब्द गरे कराई महाभयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत प्रथम गणका सात भई महाकाली निस्किन्। ती कस्ती थिइन् भने महाभयानक मूर्ति, आँखाबाट आगो निस्केकी, लामा लामा दारी निस्केकी, आकाश जस्तो पेट भएकी, महाभीषण अर्थात् एकदम डरलाग्दी मूर्ति, मुण्डमाला लगाएकी, बाघको छालाले कम्मरमा बेरिएकी, जगल्टा फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लपलपाउँदो र लामो जिब्रो निकाली खित खित हाँस्ने, कहिले ल्याप ल्याप जिब्रो चलाउने, यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा होस् भन्दी भइन्।
फेरि महादेवले एक जटा निकाले भूमिमा पछार्नुभयो। पृथ्वी डगमगाउँदै सिंहनाद गरे झैँ गर्दै हजारौँ सूर्यको जस्तो तेज भएका मुण्डमाला लगाएका दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति वीरभद्र महादेवका अगाडि खडा भए। तब महाकाली र वीरभद्रले बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीहरूलाई आराधना गर्नुभयो? आज्ञा हो। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराइआओ। हे वीरभद्र, हे महाकाली, यसै कामलाई तिमीहरूको आराधना गरेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी विषमज्वर 64 योगिनीलाई समेत साथमा लिई दक्षको नाश गर्न तुरन्तै गइहाल भनी आज्ञा दिनुभयो। श्री महादेवको आज्ञा शिरमा राखी तिनीहरू मेघ गर्जे झैँ गर्जदै पृथ्वी कपकपाउँदै काल आए झैँ गरी एकदम रिसाएर कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि भार थाम्न साह्रै मुस्किल परेर पृथ्वी डगमगाउन लागिन्। सात समुद्र छचल्किन लागे। जब जीवजन्तु त्राही त्राही भए फेरि दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशबाट गिद्ध काग चिलहरू कराई फन फनी घुम्न लागे। स्याल दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो, हावा विपरीत चल्न लाग्यो। यस्तो देखेर यज्ञमा रहेका सबै हाहाकार गरी कराउन लागे। कोही जथाभावी भाग्न लागे। स्वास्नी मानिस केटाकेटी र बुढाहरू भाग्न नसके भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको संहार गर्नपट्टि लागे। कोही के जान्नु झन् झन् के के उत्पात हुने हो भनी डराई डराई त्राहिमाम भएर हुन लागे। देवताहरू पनि त्राही त्राही भइरहेका थिए। त्यसै बेलामा महावीर वीरभद्र र महाकाली गणसहित भई मेघ गर्जदै गर्जदै हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुगिहाले। अनि यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरू सबैसित घमासान युद्ध परिहाल्यो। त्योदेखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या आदि सबै कन्याहरू त्राही त्राही मानी नारायण नारायण भनी काली हाली रुँदै चिच्याउँदै 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसके ढुनमुनिँदै मुन्टाले टेकी माटो खान लागे। कसैको हात भाँचियो त कसैको रुन कराउन लागे। कसैका खुट्टा मर्किएर हलनचल भई ऐया ऐया गर्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यहरू दक्ष प्रजापतिका निम्ति आफ्ना शस्त्र अस्त्र लिई महावीर वीरभद्र र महाकालीसित लड्न लागे। दुवैतिरका सेना एकाएक हुङ्कार र गर्जन झिक्दथे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र र महाकाली माथि खनिँदै अनेक शस्त्र अस्त्र वर्षाउन लागे। ती शस्त्र अस्त्र के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्निस्त्र, तोमर, भिन्दीपाल, गदा, खड्ग, मुसल र नागपास तिनै वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। त्यसरी आफूलाई शस्त्र प्रहार गरेको देखि वीरभद्रका गणहरू पनि खैला र वैला गर्दै गर्जदै फौजभित्र पसी जसको पायो उसको टाउको मुला निमुठे झैँ निमुठ्दै खाँदै हात भाँची खुट्टा मर्काइदिने मुड्कीले बसेर रगत हल्लली छदाई देवताहरूलाई धुलो पिठो पार्न लागे। फेरि महाकालीको काल जस्तो खड्गली राता राता आँखा गरी वर्षाकालको कालो मेघ झैँ गर्जेर मृगका फौजमा निर्धक्कसित पसेको सिंह झैँ सुकेका करपातमा आगो लागै झैँ क्षणमा सब नाश पार्न लागिन्। फेरि वीरभद्रले ऋषिले चुर भई नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिचास र प्रथम गण समेत भई शत्रुपक्षका कसैका शिर गाडिदिए, कसैका हात खुट्टा च्यातिदिए, कसैका रगत पिए, कसैका मासु लुछे, घटघट रगत पिएर मातिएका कोही नाच्न लागे। 33 कोटी देवता र दक्ष प्रजापतिको सेना भुतुक्कै हुँदा रगतको खोलो बग्यो, मासुको पर्वत जस्तो रास लाग्यो। देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उप शस्त्र हर्ष वर्षाए। ती शस्त्र अस्त्र महाकालीका नगेजमा आउन साथ भस्म भए। महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिचास र प्रथम गण आदिले शिवजीका गण आदि परिगणहरूले भन्न लागे। सबैका शरीरमा घुसेर चेत हटाइदिए हो। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदि बाँकी रहेका दक्ष प्रजापतिका सेना समेत हल्नचल भएकादेखि आफ्ना शरीरबाट शीताङ्ग ज्वर उत्पन्न गरी सबैलाई सचेष्ट गराउनुभयो र थरीथरीका शस्त्र अस्त्र लिए धन्केको आगोमा पुतले झैँ वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे झैँ क्षणमा नै कोटी कोटी दक्ष प्रजापतिका सेना मार्न लाग्नुभयो। कसैका शिर छैनन्, कसैका पाउ छैनन्, त्यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसके भूमिमा ढुनमुनिन लागे। वीरभद्र र महाकाली यज्ञ विध्वंस गरी जो अघि पर्छ उही देवतालाई समाति यज्ञमा होम गर्न लागे। यसरी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू र दक्ष प्रजापतिका सेना नाश पारेको र यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा पारी नागले श्वास झिकै झैँ सुस्केर हाली अग्निका ज्वाला झैँ राता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाए। संहार कालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। त्यो देखि देवता यक्ष गन्धर्व अरू सबै देवी देवताहरू धन्य धन्य विष्णु तपाईँको जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुका साथ लागि लड्न लागे। त्यो देखि महाकालीले क्रोधको अग्निको ज्वाला जस्तो बडो तेज निकाले खड्ग उठाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गणले सहित गएर लड्न लागिन्। यस्तो ठुलो हुरी चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ। त्यस्तै गरी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्न भिन्न पारी 10 दिशामा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदकी गदाको प्रहार गर्नुभयो। त्यो गदाको चोट खप्न नसके वीरभद्र मूर्छा भई भूमिमा गिरे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गणलाई त्राही त्राही गराई पाञ्चजन्य शङ्ख बजाई गदा उठाई जाई लाग्नुभयो। नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गणको शङ्खका शब्दले र गदाका प्रहारले कोही भूमिमा गिरी मूर्छा पर्न लागे, कोही जता पायो उतै भाग्न लागे। त्यो देखि देवता यक्ष गन्धर्व आदि सबै देवी देवताहरू धन्य धन्य विष्णु भनी पुष्पवृष्टि गरे स्तुति गरे गर्न लागे र भइरहेका महावीर वीरभद्रका कानमा झट्ट पर्यो र चेतायो। वीरभद्रले जुर्मुराउँदै उठी हेर्दा आफ्ना सेना कोही भूमिमा परी लडिराखेका, कोही भाग्न लागेका, कोही खुब रिसाएर काल समान त्रिशूल उठाई नारायणलाई ताकेर बेगले छाड्न लागेका। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो र त्यसको चोट सहन नसके नरद्वारबाट रगत बगाई रणभूमिमा नारायण लडेर मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालका मेघ झैँ गर्जी दक्षको सेनामाथि आइलागे। 33 कोटी देवताको नाश गर्न लागे। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राई त्राई भने चिच्याउँदै कराउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेका नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत र पिशाचका कानमा पर्दा बिउजी लर्खराउँदै उभिन हेर्छन् त वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गर्न लागिरहेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि आइलागे। यसरी घनघोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि झाइ लागे। कोही देवताको टुप्पीमा फन्को मारी पछाडि खड्गले छप्काए, कसैलाई मुड्कीले हानी मारे, 64 योगिनीले कसैलाई फनक्कनी मुठी मारे, कसैका काखीमा हातले प्वाल पारी मुख लगाई तन्तनी रगत पिउन लागे, कसैलाई टपाटप पक्री यज्ञमा हुत्याई मारे। यसरी 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूको नाश गरेको र समस्त ती दक्ष प्रजापतिका यज्ञ विध्वंस गरेको कारणले गर्दाखेरि सेनाहरूले वीरभद्रका सेनाहरूले जय जयकार गर्न लागिरहेका छन् र विष्णुका कानमा पर्यो। बिउची खडा भई हेर्दा वीरभद्र र महाकाली दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षको सेनाको समेत नाश गरेको देखि रिसले चुर भएर हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरौँला, तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् नि भनी सुदर्शन चक्र देखाउनु भयो। विष्णुले भनेको यस्ता क्षुद्र वचन सुनि वीरभद्रले पनि रिसाएर विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस्, नाश गरौँला भनिस्, लौ देखौँ त कतिको नाश गर्दो रहेछस्, तुरन्त प्रहार गरिहाल। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताके सुदर्शन चक्र छोडिदिनु भयो। त्यो सुदर्शन चक्र सूर्यको जस्तो तेज भई प्रलयकालको मेघ झैँ गर्जी रुद्र जाँदा झैँ गयो। त्यसरी आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र महादेवले निल्नुभयो, त्यस्तै गरी वीरभद्रले त्यो चक्र आएको देखि मुख बाहिर सर्लक्क निल्न तयार भए। त्यो देखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याया व्रतकथायां दक्षसेनावधो नाम सप्तमोऽध्यायः। हामी यो अध्याय सकिसके पश्चात अब फेरि पुनः हामी पुष्पाञ्जली लिएर भगवती स्वस्थानी जगज्जननी माताको ध्यान गर्दछौँ।
विष्णुले भनेको यस्ता क्षुद्र वचन सुनि वीरभद्रले पनि रिसाएर विष्णुलाई भने, हे पापिष्ट विष्णु,
उपनयतु मङ्गलं वा सकन जङ्गल जङ्गम मङ्गलालय श्रीमान दिनकर किरण निबोधित तव नलिन दलन निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशयं क्षोभरहित ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शारदां शतम्।
सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस्, नाश गरौँला भनेस्, लौ देखौँ त कतिको नाश गर्दो रहेछस्, तुरन्त प्रहार गरिहाल। यदि वीरभद्रले भनेको वचन सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताके सुदर्शन चक्र छोडिदिनुभयो। त्यो सुदर्शन चक्र सूर्यको जस्तो तेज भई प्रलयकालको मेघ झैँ गर्जी रुद्र जाँदा झैँ गयो। त्यसरी आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गणले त्राहि त्राहि महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचित शङ्करा प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पात सरस्वती भगवती निःश्वेषाध्यापः।
जस्तो समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र महादेवले निल्नुभयो, त्यस्तै गरी वीरभद्रले त्यो चक्र आएको देखि मुख बाहिर सर्लक्क निल्न तयार भए। त्यो देखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ इति श्रीस्कन्दपुराणे केदारखण्डे महाभारते कुमारसंवादे श्री स्वस्थानी व्रतकथायां दक्षसेनायो नाम सप्तमो।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अध्यायः।